सिद्धार्थ बिजनेस ग्रुपले आफ्नो 28औं वार्षिक उत्सव भव्य रूपमा मनाएको छ। सिद्धार्थ ग्रुपले वार्षिक उत्सवको अवसर पारेर धनगढीमा जिल्ला प्रहरी कार्यालयलाई एक थान प्रहरी बिट हस्तान्तरण गरेको छ। प्रहरी बिट हस्तान्तरण गर्दै सिद्धार्थ बिजनेस ग्रुपका रिजनल एक्जिक्युटिभ डाइरेक्टर केशव न्यौपानेले समाजप्रतिको उत्तरदायित्व अन्तर्गत सुरक्षा क्षेत्रलाई सुदृढ बनाउने उद्देश्यले प्रहरी बिट निर्माण गरिएको बताउनुभयो। उहाँले शान्ति, सुरक्षा र अपराध नियन्त्रणमा प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै निजी क्षेत्र र सुरक्षाकर्मी बीचको सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो।
28 वर्ष भएको छ। यस एउटा खुसीको क्षणमा हामीले धनगढीमा यो भर्खर खुलेको शाखाको तर्फबाट एउटा हामीले यो चौराहामा प्रहरीलाई एकदम गाह्रो थियो। म यहाँ आउँदाखेरि देखिरहेको थिएँ, एकदम सानो दुईवटा टिनका पाताले तल बसिराख्नु हुन्थ्यो, गर्मीमा पानीमा एकदम दुःख पाइराख्नु भएको देखेर हामी यहाँको वडा अध्यक्ष लगायत यहाँको प्रहरी टिमबाट हामीलाई रिक्वेस्ट आए बावजुद हामीले यहाँ एउटा सानो बिट तयार गरेका छौँ। हाम्रो सिद्धार्थको हामी 33वटा ब्रान्च छन्, त्यसमध्येमा हाम्रो यो सोसल रेस्पोन्सिबिलिटी काम गर्ने संस्था हाम्रो साकार, यो साकारको तर्फबाट हामीले चाहिँ यो बिट हस्तान्तरण गरेका छौँ सिद्धार्थ कटेज धनगढी र साकारको समन्वयमा। यो हामी दिन पाउँदा एकदम सिद्धार्थ एकदम खुसी छौँ हामी।
कार्यक्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजबहादुर अयरले स्थानीय तहमा शान्ति सुरक्षाको प्रतिभूति दिलाउन प्रहरी बिटले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रबाट गरिएको यो योगदान प्रशंसनीय रहेको भन्दै आगामी दिनमा यस्ता सहकार्य अझै बढ्दै जाने अपेक्षा गर्नुभयो।
हामीले सिद्धार्थलाई अलिकति केही सहयोग गरिदिनु पर्यो भनेर हामीले सामान्य प्रस्ताव गरेका थियौँ। त्यो प्रस्ताव बमोजिम हाम्रो सिद्धार्थका सञ्चालक आदरणीय केशव भाइले थोरै भए पनि दाइ के गर्न सक्छु भन्ने हिसाबले चौराहामा एकदमै हाम्रो यो इन्चार्ज हाम्रो बोगटी भाइले पटक पटक धेरै गुनासो गर्नुभएको थियो, दाइ पानी परेको बेला पनि हामी यहाँ ओत लाग्ने ठाउँ छैन, हाम्रो कहिलेकाहीँ कागजहरू पनि भिज्छ, सबै चिज भिज्छ भन्ने गुनासो आइसकेपछि पश्चात उहाँले हाम्रो कुरालाई सहसा स्वीकार गरेर यो कार्यक्रम अगाडि बढाइदिनु भएको छ। समग्रमा यो 28औँ जुन वर्ष भएको छ यसको उपलक्ष्यमा उहाँको थप आफ्नो व्यापारको उन्नति प्रगति हुँदै जाओस् हामी शुभकामना दिन चाहन्छौँ।
प्रहरी बिट ग्रहण गर्दै जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमल्सिनाले सिद्धार्थ बिजनेस ग्रुपलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले उक्त प्रहरी बिट सञ्चालनमा आएपछि दैनिक रूपमा प्रहरीलाई ड्युटीमा सहजता हुने बताउनुभयो।
जुन यो प्रहरी बिट हाम्रो यो कैलाली जिल्ला प्रहरी कार्यालय हस्तान्तरण भयो, त्यसमा यो समुदाय प्रहरी साझेदारी र यो सिएसआर अन्तर्गतको अवधारणा अन्तर्गत जुन भयो, हामी एकदम आभारी छौँ। हामी यो जिल्ला प्रहरी कार्यालय कैलाली र हाम्रो समस्त नेपाल प्रहरीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न। यसलाई हामीले एकदमै उपलब्धिको रूपमा लिएका छौँ र हाम्रो जुन यो सानो देखिँदा सानो बिट भए पनि तर यसले हाम्रो अर्थ चाहिँ एकदमै यसको महत्त्व छ, जुन शान्ति सुरक्षाको पाटोमा हुन्छ, यसले हामीलाई धेरै सहयोग पुग्ने अपेक्षा राखेको छौँ र हामी यो सिद्धार्थ होटल परिवारप्रति आभार व्यक्त धन्यवाद दिन चाहन्छु।
वार्षिक उत्सव तथा प्रहरी बिट हस्तान्तरण कार्यक्रममा विभिन्न सामाजिक व्यक्तित्व, व्यवसायी, सुरक्षाकर्मी तथा ग्राहकहरूको उपस्थिति रहेको थियो। सिद्धार्थ होटलले व्यवसायसँगै सामाजिक उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै आएको सन्देश उक्त कार्यक्रममा स्पष्ट रूपमा प्रस्तुत भएको छ।